हाम्रो पुरन सरलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँ अस्ति म चिया खान्छु एउटा पसलमा, त्यहाँ पनि आएर यसको बारेमा कुरा गरिराख्नु भएको थियो। यहाँको कलम चलिरहोस्, सन्देश दिइरहनुहोला, ज्ञान दिइरहनुहोला, चेतना छरिरहनुहोला। समस्या कहाँनिर भयो भन्दाखेरि चाहिँ हर्क साम्पाङको दुईटा कमजोरी छ। एउटा कमजोरी हर्क साम्पाङ इमान्दार छ, अर्को कुरा हर्क साम्पाङ एकदम सक्रिय छ। इमान्दार भएर घरमा बसिरहेको भए पनि समस्या हुँदैन थियो। इमान्दार पनि छु र काम पनि गर्नु भन्छ क्या। यो दुईटा समस्याले गर्दाखेरि चाहिँ अहिले यो गाँठो परिरहेको छ। म सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। मलाई जति नै धेरै मान्छे आएर गलत कुरालाई सही भन् भनेर दबाब दियो भने पनि दबाब दिन सक्दैन। त्यसले गर्दाखेरि केही कुराहरू गलत कामहरू, केही गलत कुराहरू नगरमा भइराखेको कारणले गर्दाखेरि त्यसलाई सच्याउनुपर्छ, सच्चिन्नुपर्छ। Wrong is wrong, no matter how long, होइन? लामो समयदेखि गरिराखेको कुरा तर गलत गरिराखेको छौँ भने धेरै लामो समयदेखि गर्यो, त्यसले गर्दा त्यो सही हुन्छ भन्ने हुँदैन। 100 वर्षै गरिराखे पनि गलत कुरा गलतै हुन्छ, गलत परिपाटी गलत परिपाटी नै हो। त्यसले गर्दाखेरि गलत कुरालाई मैले सही भन्न नसकेको कारणले आज धरानमा यी समस्याहरू देखा परे। लोकार्पण तथा चाहिँ नि सम्मान कार्यक्रम अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने विद्वान साहित्य तथा विभिन्न विधामा चाहिँ नि विज्ञता हासिल गर्नुभएका महानुभावहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै खुसी लाग्यो यहाँ चाहिँ नि किताबहरू, राम्रा राम्रा लेख रचनाहरूको बारेमा समीक्षा पनि दुईटा किताबको चाहिँ सुन्न पाइयो। अब यो प्रमुख भइसकेपछि सबैले सबैतिर आशा हेर्ने हुँदो रहेछ। यो अब पुरानो चलन, म चाहिँ खासै यस्तो भन्दाखेरि अन्यथा नहोस्, कार्यक्रमहरूमा त्यति भाग नलिउँ भनेको, तर नलिई भर पाइँदैन रहेछ। त्यसले गर्दाखेरि यस पछाडि पनि फेरि उता कता के जति उद्घाटन गर्नुपर्ने भन्ने भएको कारणले गर्दाखेरि पुरा समय यहाँहरूसँग म बस्न असमर्थ छु, माफी चाहन्छु त्यसको लागि। हाम्रो पुरन सरलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँ अस्ति म चिया खान्छु एउटा पसलमा, त्यहाँ पनि आएर यसको बारेमा कुरा गरिराख्नु भएको थियो। यहाँको कलम चलिरहोस्, सन्देश दिइरहनुहोला, ज्ञान दिइरहनुहोला, चेतना छरिरहनुहोला। ज्ञान भनेकै संसारको उज्यालो हो। त्यो उज्यालो चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूले छरिरहनुपर्छ। तपाईँहरूले जब ज्ञान छर्न छोड्नुहुन्छ त्यहाँदेखि अन्धकारले बिस्तारै बिस्तारै मिच्दै मिच्दै आउँछ र सुशासनको नाममा कुशासन, न्यायको नाममा अन्याय, होइन, विकासको नाममा विनाश र विध्वंसहरू हुन थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूको कलम चलि नै रहनुपर्छ। यहाँ मञ्चमा हामीसँग निकै दिग्गज विद्वानज्यूहरू, साहित्यकारज्यूहरू हुनुहुन्छ, भाषाविदहरू हुनुहुन्छ। तपाईँहरूले नै चाहिँ नि हाम्रो समाजलाई कतातिर डोर्याउने हो भन्ने कुरा निर्देशन गर्ने हो, होइन? शिक्षाले नै समाजको नेतृत्व गरेको हुन्छ। खासमा हामी भन्छौँ राजनीतिले गर्छ, राजनीतिले गर्छ भन्छ, होइन, राजनीतिले गर्दैन, नेतृत्व भनेको शिक्षाले गर्छ। त्यसले गर्दाखेरि शिक्षा, शिक्षक है भन्ने कुराहरूको महत्त्व हाम्रो समाजले जबसम्म बुझ्दैन तबसम्म चाहिँ नि समुचित विकास हुन सक्दैन समाजको। त्यो अर्थमा तपाईँहरूलाई प्रति मैले चाहिँ नि अत्यन्तै धेरै उच्च सम्मानको भाव व्यक्त गर्दछु र मैले उच्च सम्मानको भावले हेर्ने गर्दछु। यहाँहरू जस्ता मान्छेहरू आइ नै रहनुपर्छ। अब साहित्यको बारेमा त्यत्रो ठुलो त मलाई ज्ञान छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ साहित्य भनेकै कल्पना हो, मान्छेको कल्पनाको क्षमता है। एउटा बाँदर र मान्छेमा के फरक छ? बाँदर पनि मान्छे जस्तै जस्तै देखिन्छ, मान्छेको पुच्छर हुँदैन, त्यति मात्रै हो। चार्ल्स डार्विनले भनेको छ, हाम्रो पुर्खा हो त्यो। तर एउटा बाँदरले जति कल्पना गर्न सक्छ त्यसको हजारौँ गुणा लाखौँ गुणा धेरै कल्पना मान्छेले गर्न सक्छ। र त्यही मान्छेको कल्पना नै हो साहित्य, र साहित्य नै हो कल्पना, अनि कल्पना नै हो योजना, र योजना नै हो विकास। त्यसले गर्दाखेरि वास्तवमा यो साहित्य भन्ने बित्तिकै चाहिँ विकास हो, मान्छेको विकास हो, मानव विकास हो भन्छु। यसले कतिपय कुराहरू काल्पनिक गरेको हुन्छ, तर एउटा भनाइ छ ब्रह्माण्डमा त्यस्तो कुनै पनि चिज होइन, मान्छेको कल्पनामा आउने चिज चाहिँ ब्रह्माण्डमा कहीँ न कहीँ चाहिँ एक्जिस्टेन्समा हुन्छ अरे। ब्रह्माण्डमा कहीँ कतै नभएको कुरा चाहिँ मान्छेको कल्पनामा आउँदैन अरे भन्ने मैले चाहिँ सुनेको छु। त्यसले गर्दाखेरि what we imagine exist somewhere है, नेसेसरी छैन कि पृथ्वीमै हुनुपर्छ भन्ने छैन, तर त्यो कल्पना नै तपाईँको चाहिँ नि यथार्थ हो, यथार्थ नै कल्पना हो। र त्यो कल्पनाको एउटा चाहिँ नि एउटा कला, कल्पनाको चाहिँ नि एउटा भनौँ न अभिव्यक्तिलाई नै साहित्य भन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यहाँहरू सबैजना यो साहित्यसँग नजिकको मान्छे हुनुहुन्छ, यहाँहरूले मैले भन्दा पनि धेरै बुझ्नु भएको होला, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अलिकति यो साहित्यको कुरा, किताबको कुराहरू मात्रै नभएर अलिकति मैले चाहिँ नि अब धरानको वर्तमान अवस्थाको बारेमा पनि थोरै केही भन्नुपर्छ होला, होइन? धरानमा अहिले अलिकति जनताले चुने हामीलाई, होइन, खोइ कस्ता कस्ता मान्छे चुन्यौँ हामी। अलिकति हाम्रो कार्यपालिका, मेयर, उपमेयर, वडाध्यक्ष, जनप्रतिनिधि भनौँ न समग्रमा, हरूमा चाहिँ अलिकति कता कता मिसअन्डरस्ट्यान्डिङ देखिन्छ। त्यसले गर्दाखेरि नगरवासी यतिखेर हामीसँग खुसी हुनुहुन्न। त्यसले गर्दा आजको यो चाहिँ नि कार्यक्रममा पनि मैले केही भन्नु मन लाग्यो, भन्नुपर्छ। अब म स्वतन्त्रबाट आएँ, अरू दलबाट आएँ, होइन, जो जहाँबाट आए पनि बनाउनु चाहिँ हामीलाई यो धरानै छ, धरानै हुनुपर्ने हो। तर अलिकति कता कता हाम्रो बुझाइ तलमाथि भएको छ। त्यसले गर्दाखेरि पब्लिक अहिले हामीसँग अलिकति बेखुसी, निराश, उदास, अलिक क्रोधित पनि केही हदसम्म मैले यसो महसुस गरेको छु हुनुहुन्छ। यो बारेमा चाहिँ नि हामी छिट्टै एउटा निकासमा निस्कन्छौँ, जान्छौँ। समस्या कहाँनिर भयो भन्दाखेरि चाहिँ हर्क साम्पाङको दुईटा कमजोरी छ। एउटा कमजोरी हर्क साम्पाङ इमान्दार छ, अर्को कुरा हर्क साम्पाङ एकदम सक्रिय छ। इमान्दार भएर घरमा बसिरहेको भए पनि समस्या हुँदैन थियो। इमान्दार पनि छु र काम पनि गर्नु भन्छु क्या। यो दुईटा समस्याले गर्दाखेरि चाहिँ अहिले यो गाँठो परिरहेको छ। म सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। मलाई जति नै धेरै मान्छे आएर गलत कुरालाई सही भन् भनेर दबाब दियो भने पनि दबाब दिन सक्दैन। त्यसले गर्दाखेरि केही कुराहरू गलत कामहरू, केही गलत कुराहरू नगरमा भइराखेको कारणले गर्दाखेरि त्यसलाई सच्याउनुपर्छ, सच्चिन्नुपर्छ। Wrong is wrong, no matter how long, होइन? लामो समयदेखि गरिराखेको कुरा तर गलत गरिराखेका छौँ भने धेरै लामो समयदेखि गर्यो, त्यसले गर्दा त्यो सही हुन्छ भन्ने हुँदैन। 100 वर्षै गरिराखे पनि गलत कुरा गलतै हुन्छ, गलत परिपाटी गलत परिपाटी नै हो। त्यसले गर्दाखेरि गलत कुरालाई मैले सही भन्नु नसकेको कारणले आज धरानमा यी समस्याहरू देखा परेको। एडिबीबाट ऋण ल्याइयो, आइयुडिपी खानेपानी आयोजना सञ्चालन गरियो। आयोजना पूर्ण रूपमा सफल नभई हस्तान्तरण गरेर खानेपानी संस्थानलाई खेदाइयो, बोर्ड बनाइयो। बोर्ड कस्तो कस्तो मान्छेहरूबाट बनाइयो? फेक डकुमेन्ट्स, फर्जी डकुमेन्ट्सहरू भेला गरेर हुँदै नभएको के अरे संस्थाहरू खडा गरेर चाहिँ के अरे तपाईँको कुराहरू उप मैले छानबिन सुरु गरेदेखि अहिले चारैतिरबाट चाहिँ के छ भन्दाखेरि घेराबन्दीको स्थितिमा छु म यतिखेर। तर जसले जति नै घेराबन्दी गरे पनि सही कुरालाई सही नै भन्ने साहस राख्छु म, गलतलाई गलतै भन्छु। अख्तियारलाई 3-4वटा पत्र पठाएँ, लेटर प्याडमै पनि पठाएँ, खोज्दैन, आफै खोज्दैछु। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरू समस्या देखा पर्दै गरेको भन्ने मेरो चाहिँ बुझाइ छ। अब के गर्ने, यस्तै खालको छानी अहिले धरानेले होइन, म त खोज्छु, नखोज भन्दा पनि खोज्छु, खोज भन्दा पनि झन् खोज्छु। ती खोज अनुसन्धानले गर्दाखेरि अहिले गाह्रो जाम भइराखेको छ हामीलाई, बैठकमा नआउने यो त्यो टाइपको है, 13 नम्बरको घटना, कताको घटना, यी सबै कुराहरूको जरा चाहिँ त्यहाँनिर छ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि अनुभव गर्न चाहन्छु। जबसम्म म छु त्यहाँ तलमाथि हुँदैन है। म त एकदम हार्डलाइनर मान्छे हो। रङलाई कुनै पनि हालतमा संसारै उल्टेर आएर गलत कुरालाई सही हो भनायो भने पनि म भन्नेवाला छैन। रङ भनेको रङ नै हो, बेथिति बेथिति नै हो, भ्रष्टाचार भ्रष्टाचारै हो, अन्याय अत्याचार अन्याय अत्याचारै हो, गुन्डागर्दीलाई गुन्डागर्दी नै भन्नुपर्छ। सबैजनालाई यो जानकारी अलिकति गराउन चाहन्छु। यही कारणहरूले गर्दाखेरि हाम्रो त्यहाँभित्र चाहिँ मतभेद छ, टसल छ, पार्टीबाट आएका जनप्रतिनिधिहरूसँग काम गर्न सकिराखिएको स्थिति छैन। त्यो कुरा देखेर चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि आउन नमानिरहेको अवस्था पनि हो। यी सबै कुरा म जानकारी गराउन चाहन्छु। प्रदेश र सङ्घको बजेट धरानमा आउँछ, हामीलाई नभनिकन आउँछ है। कसले कहाँ के बनाउँदैछ हामीलाई थाहा हुँदैन, यस्तो किसिमले हुँदैन। इस्टिमेटका कुराहरू हुन्छन् होइन। ढुङ्गा किन्ने भनेर ढुङ्गाको इस्टिमेट बनाएर पठाएको हुन्छ, भरे ढुङ्गा चाहिँ खोलाकै उठाइराखेको हुन्छ। भनिसकेपछि ढुङ्गा किन्ने बार्फत तपाईँको छैन, बालुवा किन्ने बार्फत जुन इस्टिमेटमा पैसा बच्छ त्यो चाहिँ भ्रष्टाचार हो है। मैले सामान्य तरिकाले भने जस्तै एउटा बाटो बनाउने भनेर बजेट आउँछ माथिबाट, अनि त्यो बजेट आउँदाखेरि सब बेस भन्छ होइन, खोलाबाट उठाएर लगाउने सब बेस, त्यसमाथि बेस है, त्यसमाथि कालो पत्रे हुन्छ। सब बेस पनि किन्ने है भनेर चाहिँ इस्टिमेटमा बनाएर लिएको हुन्छ, सब बेस चाहिँ हाम्रै खोलाको उठाएर डङ्कीडङ लगाइराखेको हुन्छ, जानकारी छैन नगरलाई है। अनि सब बेस किन्नका लागि उदाहरणका लागि 3 करोड छुटेको छ भने 3 करोड पैसा त उब्रो उसको ठेकदारको, अनि त्यो उब्रेको पैसा चाहिँ भ्रष्टाचार हो। त्यसले गर्दाखेरि सङ्घबाट आएको बजेट होस् या प्रदेशबाट आएको बजेट हाम्रो योजना शाखालाई देखाएर मैले त्यो गरेर है यहाँ आउनु पर्यो इन्जिनियरहरू, त्यस पछाडि चाहिँ तपाईँको के हो त किन भनेको छ या चाहिँ त्यहीँको उठाएर प्रयोग गर भनेको छ, त्यो हेरिसकेपछि हामी योजना सुरु गर्छौँ। त्यसो गर्दाखेरि नगरलाई पनि थाहा हुन्छ, स्थानीयवासीलाई पनि थाहा हुन्छ कहाँ के बन्दैछ, यसरी जानुपर्छ भन्दाखेरि अहिले के आरोप लगाइरहेछ भन्दाखेरि ए हर्क साम्पाङले मेयरले चाहिँ जे पाए त्यही गर्यो, बजेट रोक्यो, योजना रोक्यो भने योजना रोक्ने म को हो र? योजना माग्नका लागि त काठमाडौँ धाउँदा धाउँदा विराटनगर पनि धाउँदा धाउँदा, तर योजना सञ्चालन हुँदाखेरि भ्रष्टाचार हुनु हुँदैन है। भ्रष्टाचार घुसखोरी यिनीहरूको विरुद्धमा त म त एक्लै त्यत्रो वर्ष लडेर आएको मान्छे हो, मैले ती दिन बिर्सेको छैन, कुर्सीमा पुगेपछि चाहिँ बिर्सिन्छ भन्ने होइन है। त्यस्तै कुरा हो त तपाईँको चाहिँ 13 नम्बर वडाको पनि जाली लगाएको छ बिचमा, यतापट्टि भत्किराखेको छ, अनि त्यो जाली लगाएको काम चाहिँ तपाईँको वडाको इन्जिनियरलाई पनि थाहा छैन, अमिनलाई पनि थाहा छैन। कमसेकम वडाको अमिन र इन्जिनियरलाई त थाहा हुनु पर्थ्यो, कसरी फोहोर फारक भयो त त्यो चाहिँ योजना? प्रश्न गर्न चाहन्छु। र यस्ता खालका व्यथितिलाई सहेर हामी कुनै पनि हालतमा अगाडि बढ्न सक्दैनौँ, त्यस्ता व्यथितिलाई पालेर अगाडि बढ्न सक्दैनौँ। यही मेरो एउटा अडानले गर्दाखेरि धरान उपमहानगरपालिकामा अहिले गाँठो परेको हो। म पब्लिकलाई सोध्न चाहन्छु है, हर्क साम्पाङले सही काम गर्दैछ या गलत गर्दैछ, मूल्याङ्कन गर्नुहोस्। मसँग हात मिलाउने हो भने बेथिति फैलाउने, भ्रष्टाचार गर्ने, तपाईँको दुर्गन्धित हात लिएर आउनु मिल्दैन, त्यो हुँदै होइन। त्यो भन्न चाहन्छु। पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, पत्रकार महासङ्घका साथीहरूलाई म भन्न चाहन्छु यो विषयमा खोज्नुहोस् है, थाहै।
मेयरको विरोध गरेर लेखेको मात्रै देख्छु, हैन? मेयरले के गल्ती गर्यो त भनिदिनु पर्यो बुँदागत रूपमा। कहाँ भ्रष्टाचार गर्यो, कहाँ घुस माग्यो, कहाँ के अरे कमिसन खायो, कहाँ अनियमितता गर्यो, कहाँ के गर्यो भनेर कि त भनिदिनु पर्यो। होइन भने पत्रकार महासंघका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू त तपाईँको छैन चुनावमा पनि यो पार्टीको त्यो पार्टीको भन्दै प्यानल प्यानलमा लड्नुहुन्छ, तपाईँहरू स्वतन्त्र पत्रकार होइन है। स्वतन्त्र पत्रकार नभइसकेपछि तपाईँहरूले निष्पक्ष समाचार दिन सक्नै हुन्न। निष्पक्षतामा जोड दिनुहोस्, स्वतन्त्रतामा जोड दिनुहोस् है। र यी कुराहरूले गर्दाखेरि आज यी विषम परिस्थिति देखा पर्न खोजिराखेको छ। यहाँलाई भन्न चाहन्छु, अब अरू धेरै कुरा गर्दिनँ। डेङ्गुको सिजन आयो भन्नुको मतलब पानी पर्दैछ, टुक्रा टुक्रीमा चाहिँ नि पानी जमिँदैछ, त्यहाँ लामखुट्टेले फुल पार्ला, लामखुट्टेले फुल पार्यो भने 10 दिनमा सयौँ हजारौँको सङ्ख्यामा नयाँ लामखुट्टे आएर हामीलाई टोक्छ, पोहोरकै जस्तो बिराम हुन्छौँ। अनि फेरि हर्क साम्पाङले कोकाबाट पानी लिएर खुवाएर डेङ्गु लाग्यो भनेर नभन्नु होला, नभन्नु होला। डेङ्गुको लार्भा मारौँ, यसो यसो चलिराख्ने किरा मार्न नसक्ने हामी होइन, हाम्रो सडकको फोहोर सोर्न नसक्ने हामी, देशलाई चाहिँ बेसरी ठुलो राम्रो बनाउँछौँ भनेर गफ गर्ने पनि फेरि हामी नै छक्क पर्छु, कसरी गर्ने हो भनेर। अर्को कुरा श्रमदान। श्रमदानमा हामी सबैजना लाग्नुपर्छ। यहाँ उपस्थित सबैलाई म भन्न चाहन्छु है, तपाईँ कुन पार्टीको हुनुहुन्छ सँग सरोकार राख्दिनँ म है, तर यो देश बनाउने हो भने श्रमदानकै नीति हो। एक घर एक श्रमदाता नीति नै त्यही हो। त्योभन्दा ठुलो नीति नै देखिनँ मैले त। 24 खर्ब पुगिसक्यो विदेशी ऋण, कहिले तिर्ने हामीले? यसपालि फेरि थपिन्छ होला होइन, कहिले तिर्ने? ऋण लिएर नतिरिसकेपछि घर लिलाम हुन्छ नि, देशै लिलाम हुने हो कि भन्ने पिर पनि छ। श्रमदान गरौँ, श्रमदान गरौँ। भोलि कोका खोलाको पानीको पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्ने श्रमदान हुँदैछ, बेलचा र गैँती बोकेर आउनु होला है। यहाँ हाम्रो लेखक सरलाई पनि भन्न चाहन्छु, एउटा गैँती लिएर आउनुहोस्, कलम मात्रै चलाएर देश बन्दैन है, कलम मात्रै चलाएर देश बन्दैन। कलम पनि चलाउनुपर्छ, औजार पनि चलाउनुपर्छ। यो देशमा औजार चलेन क्या है, के चल्यो? थुतुना चल्यो, यत्तिकै चल्यो है, अनि थुतुना धेर चलेर बन्दुक पनि चल्यो, तर औजार चल्यो? चल्यो औजार कहिले? चलेन होइन। त्यसले गर्दाखेरि अब औजारको क्रान्ति, टेरी तपाईँको चाहिँ नि 1 लाख 2 लाखजना मान्छे स्यारा निस्किने हो, पडाक पुट बनाइहाल्नुपर्छ। अब 2 वर्ष भइसक्यो मैले श्रमदान गरेको, 1% जनता पनि निस्किँदैन श्रमदानमा धरानको। अनि के निस्कौँ न, आधै पर्सेन्ट निस्कौँ त, 50,000 1 लाख निस्केर छाप्प श्रमदान गरौँ न। यस्ता माथि बाटो घाटो यिनीहरू एकैछिनमा बनाइन्छ हामीले। त्योतर्फ लाग्नुपर्छ। जहाँ गर्न सागर खाने बेला आँगर भने जस्तो होइन हामी छौँ है। काम गर्नु मन लाग्दैन, गफ चाहिँ फेरि कम त ठुल्ठुलो गरिन्छ। यहाँबाट यो माइक दियो भने सबैले 3-3 घन्टा भाषण गर्नुहुन्छ, त्यो भाषणमा के छ फेरि अरूलाई मात्रै दोषिन्छ। अहिले मैले पनि दोष दिन्छु, तर म चाहिँ दोष दिन्छु विथ भिजन है। त्यसले गर्दाखेरि श्रमको नीति लागू गर्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। तपाईँहरूसँग फुल टाइम बसेर छलफल गर्ने, कुरा गर्ने मन हुँदाहुँदै पनि त्यो मेरो बाध्यताले गर्दा म यहाँहरूबाट यति भन्दै बिदा हुन चाहेँ। खस्रो मस्रो बोलियो, मन दुख्यो कि, तर त्यो खस्रो मस्रो पनि साहित्य नै हो। त्यसलाई के भन्नुपर्छ त्यो चाहिँ टङ्क सरले भन्नुहुन्छ बराबर। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ राख्दछु र यहाँहरूबाट म अहिलेलाई बिदा पनि हुन्छु। धन्यवाद, नमस्कार।